एसियन फ्यामिली सिस्टमका बारेमा अध्ययन गर्ने एउटा संस्था रहेछ। त्यो संस्थाले मलाई लगेर चाहिँ नेपालको परिवारको ढाँचाका बारेमा चाहिँ छलफल गर्न खोज्यो। त्यसपछि मैले उनीहरूलाई सोधेँ, तपाईँहरू किन यो एसियन फ्यामिली सिस्टमका बारेमा अध्ययन गरिराख्नु भएको छ भनेर सोद्धाखेरि उनीहरूले के भने त भन्दाखेरि, हाम्रो त सामाजिक ढाँचा नै तहस नहस भयो, परिवार नै भताभुङ्ग भयो। 18 वर्ष पुगेको बच्चा चाहिँ बाबुआमासँग बस्नै चाहँदैन। कति बेला ऊ बाबुआमाबाट मुक्त हुन पाइन्छ भन्ने कुरा दिन गनेर बस्दछ। जुन दिन ऊ 18 वर्ष पुग्दछ घर छोडेर हिँड्दछ। परिवारको ढाँचा नै भत्कियो। एसियनहरू कसरी परिवारमा मिलेर बसेका छन् त्यो कुरा सिक्नका लागि हामी चाहिँ परियोजना चलाइराखेका छौँ भनेर भन्छ। बुझ्नुभयो नि? हामी हाम्रो सामाजिक सम्बन्धका बारेमा चाहिँ जति त्यसको महत्त्व छ महत्त्व बुझ्न सकेका छैनौँ। त्यही चिज अमेरिकनहरू गुमेको कुरामा पश्चाताप गरेर एसियन फ्यामिली सिस्टम बुझ्नका लागि त्यो फ्यामिली सिस्टमका विशेषता ग्रहण गर्नका लागि रिसर्च गर्दैछन् र त्यसका आधारमा उनी चाहिँ आफ्नो समाजलाई फेरि सामाजिकतातर्फ फर्काउने प्रयत्न गर्दैछन्। तर हाम्रो समाज फ्यामिली सिस्टमबाट चाहिँ बिस्तारै छरिँदैछ। वास्तवमा हामी चाहिँ प्राप्ति गर्दैछौँ कि गुमाउँदैछौँ त? गुमाउँदैछौँ। त्यसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब आजको युवाले आफैले भोगेर सिक्ने होइन। एउटा तरिका के छ भने आफैले।